ल गाइस, आज चाहिँ बर्दियाको तेस्रो दिन। अघि हामी लगभग खोलामा माछा खोज्न गयौँ र अहिले चाहिँ हामी यहाँ अघि भनेको थिएँ नि मैले पिकनिक टाइप यसो।
पिकनिक टाइप यस्तो छ कि जसलाई जुन मासु पकाउनु के अरे पाक्ने मन लाग्यो, जसलाई जुन मासु कुन आइटम, बुङ्गुर, कुखुरा, हाँस अनि खरायो पनि छ है, खरायो, त्यस पछाडि
च्याङ्राको मासु पनि छ यता।
च्याङ्रा छैन, बबको, बङ्गुर, लोकल कुखुरा, गिरिराज, अरू के छ माछा, रौ माछा, जुन बनाउनु मन लाग्यो त्यसले आफ्नो चुलो बनाउँछ, आफै पकाउँछ, खान्छ, पोल्छ, या कसैलाई मासुको जति खाओस् मतलब छैन।
धेरै नभन।
ल
त्यसलाई उतै बोल।
हाम्रो आजको पनि भ्लग बनाइदिने है क्या।
यही त बनाउने हो खासमा।
ल अब यहाँ चाहिँ पुरा
ल ल
पुरा लोकल कुखुरा चाहिँ मामाले पोल्दै हुनुहुन्छ।
लोकल कुखुरा।
यो चाहिँ तपाईँको सेकुवा भयो।
हामी खाँदैछौँ यता।
यता भान्जा खाँदै हुनुहुन्छ।
हामी त जे बनाए कट्टु नदेखाउनु है।
खाने
त्यो एउटा निकाल त, पाके छैन।
कुन वाला, यो वाला?
सेक।
अहिले देखाउनु है।
अनि टक्क लाएर अझ यो त मजाले पकाउनु पर्ने हुन्छ है।
यसको मुन्टो, गिरिराजको मुन्टो हो।
लोकल भन्दा
अनि यहाँ हाम्रो चन्द्र भान्जा हुनुहुन्छ, उहाँ चाहिँ पुरा एकदम सेफ नै हो नि।
यिनीहरूले यहाँ ल्याएछ।
भएन, बेसी भएन कि थोरै भयो होइन, त्यहाँ लिएर आउनु।
हजुर, यहाँ थोरै गयो, यहाँ कराईमा।
गइरहेको छ, ल देखाउनु न त, यो भइसक्यो।
ल ठिक छ, उहाँले चाहिँ पुरा फिस फ्राई गर्दै हुनुहुन्छ।
सबभन्दा हाम्रो यहाँको पाएको मान्छे पनि हो। 45 वर्षको, 40 पुग्न लाग्यो।
विजय, त्यसलाई चाहिँ अलिकति आगोमै राख्नुपर्छ क्या।
त्यसलाईमा?
अँ,
ल ल।
त्यो एउटा के को सेकुवा खाने, पूर्वेली सेकुवा हेर्दै है कहाँ?
त्यस्तै त मजा आउँछ क्या। मैले त्यो उ त्यहाँ त्यस्तै गर्नु भयो। त्यो ग्यान्टेको होइन?
अँ, त्यसले।
खतरासँग खान्छ नि त्यसले।
अँ, त्यो चाहिँ खास गरी त्यो एकजना हो, तर त्यसलाई गाइड गर्ने यसरी बनाउन, यसरी राख न, यसरी झ्याप्प राख न, अनि हुन्छ या। ए अँ, अर्को नि हाल न।
अर्को पनि हालिदिउँ क्या? त्यो माले आउनु, अङ्कलले ल्याउनु त ठुलो होला।
यहाँ चाहिँ पुरा सेकुवा प्लस कुखुरा तातिँदैछ है।
यसमा राख्नु है, मैले कागती हालिदिएको छु सब झोल। त्यहाँ जग छ यार, पानीको जग निकाल्नु एउटा यो क्या
दिपक भान्जे, भान्जे।
बाबुजीलाई सानो छ यहाँको जग।
दिपक भान्जे।
पानी नै तान्नु।
त्यो दिउल्या त।
लगाइदिएको
यहाँ कस्तो गराइदिएका यार त्यहाँ यार। आइमाईको खेडिएका त्यही भनेको।
त्यो देखाउनु ल।
के भन्नु मामा?
तिम्रो भाँडा यो होइन, यो सेकुवा खाऊ। हल्का तिम्रो भाँडा ठुलो कराइ छ होइन?
होला सायद।
ठुलो कराइ पनि लिएर आउनु त।
इन्जोय।
इन्जोय।
जो जान्छ त्यसलाई एउटा झिर दिइहाल्नु क्या।
ए अन्त
खाली झिर भने झिर दिउँ।
योबाट तानो बुङ ऊ।
हजुर हजुर,
विजय, यो भयो क्या?
त्यसको अगाडि पोल्नु भन्दा हाल्छ।
जाउँ त खाउँ।
यसको पछाडि बोल्नु
त्यो पाक्दैछ रहेछ नि, नाचो पाउँ न मासु
हो त्यसो मामा। हो ठुलोवालाको जस्तो पोल्न
ऊ त्यो झिरमा चाहिँ हाल्नु पर्ने नि त राजाले।
ठुलो।
झिर थियो त।
तर अन्जित नभए पनि धेरै काम दिएको
अर्को झिरमा हाल्नु पर्थ्यो। यो त डरिसक्यो नि विजय।
यसको छोडेर बसेको त्यसलाई पेल्नु परेन।
तान्दिनु त्यसलाई।
यो ऊ पोलाइ भएर यो पोलाइ भएन।
विजय, यसलाई यो तिनटालाई तान।
लगेर राख्नु भयो। त्यो उसले तान्न कार्टुनकोले।
ए यो सबै पानीमा हालिदियो।
यो समात त।
कम हुन्न त फेरि।
यसलाई पनि कापिदिउँ क्या?
अँ
त्यसलाई पनि कापिदिउँ। यो पाइग्या मामा दुवैतिर?
हो, यस्तो
यो दुवैतिर पाक्या?
है,
पाक्या खानु, यो वाला खानु।
धेरै जिल्ला त्यहाँ पैसा
यो पाके
यत्रो को खान्छ।
पाके।
मामा अङ्कल खै चुक खै? चुकेमा हाल्नु आँटेको।
भिडियोमा देखाउ न, तिमीले किन लुकाइराखेको भिडियो?
ए सरी, भिडियो हो यो?
एउटा भाइलाई दिँदै त अलिकति के अरे यो र यहाँ छ
खाने मान्छेले खालि बेसी हो।
खुर्सानी भएन, धुलो खुर्सानी ल्याउनु पठाएको त्यसलाई। धुलो खुर्सानी चाहिन्छ क्या, पाकेको छैन
अरू
अँ,
पाक्दैन यार, त्यसलाई त तार्नु पर्छ तब पाक्छ।
त्यसलाई। त्यसरी होइन नि त,
केलाई छोइला छोइला
लामो बनाउनेवालालाई होइन।
त्यसमा आगो चाहिँ बाल न।
छोइला
पाकेन?
लास्टमा माछा गरे हुन्छ।
पाकेन?
यो मासु नि पाकेको छैन है,
त्यही भएर त मैले
मासु पाकेको छैन।
मासु पाकेको छैन।
चदेरहरूले
बाहिर मात्रै राप भएको, यस्तो रापले जाने हो कि यो त?
पोल्न हालिदिनु न यहाँकोमा, यहीमा पुनेर।
त्यसो म उन्नु जान्ने।
तँदरहरूले फेरि यो उमा खान्छ नि, पराल छ नि, परालको आगोमा
परालको आगोमा। किन झुवामा धुवा भयो क्या?
काँचै पनि अलिअलि कालो हुनु पऱ्यो, भइहाल्छ नि।
कालो हुनु पऱ्यो बाहिरको, अनि सक्यो।
के हुन्छ यसले त फेरि
जुका
जुका पर्छ क्या यो।
एकछिन यो कुखुरा पोलौँ, त्यसपछि चाहिँ
फनमै हुनुहुन्छ क्या हजुर?
यता फर्काए उता फर्काए
दादा खाइदियो नि, यस्तो खाले चाहिन्छ क्या। तर चन्द्रले नखाने होइन,
बाक्लो भयो नि काटेको भएन नि त,
हेर्छ गाइज होइन।
ए
अझै बाक्लो भएको
छोइला
पातलो काट्नलाई त ऊ चाहियो,
न। यो मासु रलफल हुन्छ, त्यो डिफ्रिज गर्छन् कि फ्रोजन गरेर काट्छन् नि त।
सब साह्रो बनाएर काट्ने हो नि।
पातलो बनाउँछन् कि ओइ यसको दिइदिएको क्या
चाबी झिक्दै न्युटनमा राखिदिनु त।
मैले त्यही भएर मैले माथि गएर पोल्न थिएँ, मामाले भयो भन्नुभयो।
गियरमा रहेछ।
सामा तल मोबाइल मामा भयो, बन्द गरिदिउँ।
भयो भयो।
त्यत्रो हल्दी ल्याएको छ यार, यसले हल्दी मात्रै ल्याएको छ।
चन्द्र त्यो माछा पठाइदिनु त।
हल्दी माथि खुर्सानी तल ऊ छ अरे खुर्सानी
किन छैनन्? ढोका ढोका
त्यो कतै भिनाइदिएन
काट्न त्यसलाई
काटिदिउ, बिग्रिहाल्छ कि। ल यहाँ मल्लकामा मैले भनेपछि त्यहाँ पुरो के अरे सिर्जनाले भन्यो भने चाहिँ त्यहाँ फ्रिजमा राखिदिनु भनेको भन्नु। के को मासु भन्दाखेरि के को मासु भन्नु, यो गिरिराजको भन्नु।
कसले खाने हो? ब्रोइलर भन्नु।
गिरिराजको
ब्रोइलरको भनेको चाहिँ कहाँबाट मासु
है।
अरू सबै घुम्छ, यो मात्रै फोन पनि घुम्दैन।
अलिक ठिक ठिक होइन
यसको धेरै ठुला पिस नबनाउनु फेरि।
त्यो पाटो त मस्त यसको फ्राई खाने हो कि यार।
हो, त्यत्रो हो। के गर्ने? लेग पिस, लेग पिस बनाइदिनु त्यसलाई खैन्द्र।
मामाले विशेष बनाउँछ भन्नुभयो क्या, कस्तो हुन्छ यो?
ऊ त्यो गाँसोदेखि हान्ने।
रसिलो हुन्छ।
त्यसले हेर त्यसो मलाई यार
कोहीलाई कोही छ
होइन त्यो मै खाने हो खुट्टा त्यसको, त्यसलाई पकाउने हो। कस्तो माछा पकाएर
भयो भयो, थोरै गरेर भयो।
खाना नहुँदै हालिदिनु।
ल ल।
यहाँ म लागेको छैन नि, म लागेन त्यहाँ। यहाँ मेन भनेको चन्द्रलाई मात्र लागेको थियो।
17 प्रो म्याक्स मामाकोमा होला।